त्यहाँ झरेको सिन्का धरी उठा भनेर भन्नुहुन्छ क्या बाटो।
दुई गिलास हो क्या।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा। र आज चाहिँ देख्न सक्नुहुन्छ त्यो कति भयो भने 8 बज्न लागिसक्यो होइन। अहिले भर्खरै म उठेको चाहिँ अहिले चाहिँ 8 बज्न लागिसक्यो। अनि आज चाहिँ 8 बज्न लागिसक्यो। अब भर्खरै उठेको, उठेर फ्रेसहरू भइसकेँ।
है,
अब चाहिँ खाजासाजा खान्छु, चिया सियाहरू छ भने खान्छु।
भित्र राख, अहिले यहाँ बस्दैन।
मकै सकै पोल्नु भयो रहेछ मम्मीले, मकैहरू पोलेर खानुपर्ने हुन्छ होइन। कति भित्र मात्रैबाट भिडियो स्टार्टिङ गर्ने भनेर आज चाहिँ आफ्नै करेसा बारीबाट भिडियो स्टार्टिङ गरेको। आज चाहिँ मम्मीले चाहिँ त्यतिर मकै पोल्दै हुनुहुन्छ। मलाई पनि ल्याउनु त मम्मी मकै एउटा कसो कता
उहाँ छ, झालमा छ, भित्र छ।
मकै चाहिँ भित्र छ अरे, अब भित्र चाहिँ मकै छ अरे। अनि भित्रबाट मकै चाहिँ खानुपर्ने हुन्छ। अहिले चाहिँ 8 बज्न लाग्यो है, 7:55 भइसक्यो। बिस्तारको हालत यस्तो छ, भर्खरै उठेको म चाहिँ। अब चाहिँ बिस्तारहरू मिलाउँछु अनि खाजासाजा खान्छु। जेन्सा बहिनी, तिम्रो स्कुल छैन बहिनी? कति बजे हो तिमी जाने? ब्लगमा आउँछ अब तिमी बेलुका टिभीमा हेर। गाइस अब चाहिँ बिस्तारहरू मिलाउँछु होइन। यस्तो छ बिस्तारको हालत चाहिँ।
हुन्छ।
मम्मीले चाहिँ फेरि यस्तो जाली हालिदिनु भयो रहेछ, के अरे भोट छिर्छ भनेर। यता चाहिँ पानी छ, यता चाहिँ चिया छ होइन। सुरुमा चाहिँ मैले पानी खान्छु, तुलसी पानी हो यो चाहिँ, तुलसी पानी हो। पात पनि देख्न सक्नुहुन्छ, हरियो छ पानी चाहिँ। पानी पनि सक्यो, गिलासलाई यतातिर राखिदिन्छु। पोलेको मकै खाइ मम्मी? केमा खा? यता खा पोलेको मकै चाहिँ है। खाइसकेँ के? अब पोलेको मकै खान्छु एकछिनमा, भर्खरै पानी खाएको। अब एकछिनमा चाहिँ पोलेको मकै खान्छु होइन। त्यसपछि अनि चिया नि खान्छु, चिया नि छ यता, पोलेको मकै र चिया खान्छु सँगै। मैले खाँदाखेरि मकै र चिया।
भोकले सताएको हुन्छ नि नानी।
मलाई चाहिँ लास्टै मकै खानु मन लाग्छ यो घरि, त्यही भएर मैले घरिघरि बारीको हेर्थेँ नि त, पाक्न लाख पाक्न लाख भन्थेँ नि बारीको खानु मन लाग्छ। त्यही भएर मम्मीले चाहिँ बाहिरबाट लिएर आउनु भएको रहेछ। यो चाहिँ हाम्रो घरको होइन यो मकै चाहिँ। कमलो कमलो छ, मिठो छ। घरले पोलेको यो चाहिँ। हाम्रो बारीको चाहिँ अहिले पाकेको छैन, पाकेपछि उछानेर भुटेर सबै गरेर खानुपर्ने हुन्छ। यो चाहिँ बाहिरबाट लिएर आउनुभएको मम्मीले, हाम्रो घरको चाहिँ पाकेको छैन, अहिले पाक्ने अलि खाने बेला भएको छैन। यता तरकारी बनाउनु लाग्छ होइन, आलु सालु काटिसकेँ। यो चाहिँ मस्यौरा हो, बनाउनु चाहिँ आलु र मस्यौरा हो। यतातिर चाहिँ कराई पनि तातिसक्यो होइन। अब चाहिँ आलुलाई हाल्छु ट्याक्क। आलुलाई यस्तो यहाँ हुन्छ। आलु पनि भइसक्यो। अब चाहिँ मसौरा हाल्छ है त। मसौरा चाहिँ हालिदिएँ मैले होइन, ठ्याक्क मसौरा हालिदिइसकेँ। अब यसलाई चाहिँ चलाइदिउँ। तरकारी नै पाकिसक्यो, एकचोटि यसो हेरिदिउँ है त। हेरिदिउँ, तरकारी पनि पाकिसक्यो, जस्तो आउँछ त्यस्तै बनाइदिएको होइन। यति भएपछि पाक्यो तरकारी पनि होइन। ग्यास पनि बन्द गरिदिन्छु फ्याट्ट। अब तरकारी नि भयो, अब भात यता पाकिसक्यो। अब चाहिँ एकछिनमा भात खान्छु। अहिले चाहिँ 2 बजिसक्यो होइन, 2 बजिसक्यो। घाम देख्न सक्नुहुन्छ, यस्तो टिलिक्क चर्को घाम लाग्छ। मम्मीले चाहिँ यता लुगा सुगा धुँदै हुनुहुन्छ, सबै राम्रोसँग धुनु है मम्मी। यतातिर चाहिँ ड्रममा पानीहरू सकेर रहेछ, अब चाहिँ पानी भर्छु म पाइप साइप जोडेर।
यो भाँडा भित्र गएर मिलाएर राख त पहिले।
एकैचोटि चारवटा हात छैन कि यार,
होइन, चार नभए पहिले त्यो गर्दा अनि पाइप त्यहाँ भाँडा लाउँदा मैलो हुन्छ।
त्यहाँ झरेको सिङ्खा धरी उठा भनेर भन्नुहुन्छ क्या बाटो। एकैचोटि लास्टै धेरै काम लगाउनुहुन्छ हाम्रो मम्मीले। फेरि त्यहाँ ढलेको सिङ्खा धरी उठा भन्नुहुन्छ क्या यार। के कुरो गर्ने र यार, मन्चङ बुन्चुङ नगरिकन राख्ने रे अझ। एउटा एउटा गरेर यतिलाई 2 घन्टा लाउनु भयो होला। पानी पुर्याउनलाई मम्मीले चाहिँ डोकोमा हाल्नु भएको होइन, यसलाई चाहिँ यतैतिर झुन्डाइदिन्छु। डोकोलाई चाहिँ फालिदिन्छ अब। ओहो नि कति तातो हो यार। पाइप पनि बाङ्गे रहेछ है। मम्मी त्यो पाइपको टुप्पा तान्नु त स्याप्प। अझ अहिले त्यहाँ आरू छ कि छैन हेर्न जान्छ। हाम्रो त्यो उतापट्टिको बारी थियो चाहिँ आरू थियो होइन, ठ्याक्कै यो बान्दोको उतापट्टि चाहिँ आरू थियो, हेर्न जानु पऱ्यो आरू छ कि छैन। ठ्याक्क हो यो बान्दो चाहिँ फर्केर जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो काँटीहरू छ होइन, काँटी नभएको ठाउँबाट म चाहिँ फर्किन्छु। यहाँ चाहिँ काँटी छैन, काँटी नभएको ठाउँबाट फर्किनुपर्छ। फेरि म अग्लो रहेछ, म छेउबाट चाहिँ फर्किन्छु कि त म। कति धेरै मकैको झालो यार। यहाँ थिम नि काँटी छैन है, यतापट्टिको साइडमा फेरि काँटी छ। यहाँ थिमबाट फर्किन्छु फेरि। यो त कच्ची छ कि पक्कै यस्तै निस्किन्छ कि, कच्ची छ, त्यही भएर अलिक बिचारो जानुपर्छ। यहाँबाट चाहिँ हाम्रो चाहिँ मकै यहाँ थिमतिरै हो, आरू नरहेछ क्या यार, अर्कैको बोटो। यहाँ थिम चाहिँ नाकको थान्ने हो कि फेरि। बेलौती चाहिँ फल्न लागेको रहेछ क्या, बेलौती पनि खान पर्ने हुन्छ। यहाँ थिम चाहिँ बेलौती फल्न लाग्यो, बेलौती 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 पनि खानु पर्ने हुन्छ। आरूको त यस्तो अझ यार बुटी। उहे कमिला, उहे कोदेर यार कमिला। हजुर आरूको त बुटै उयो छ यार। एक आरू त रहेछ ऊ, तर कुहियो क्या यस्तरी यस्तरी कुहियो यार। चाम्री बोरिसकेछ आरू चाहिँ। बुटो भएको यही हो के अरे, बुटो सब सुकेछ यो। यहाँ थिम चाहिँ बेलौती उ त्यहाँ कति ठुलो यार बेलौती। यहाँ थिम ठुलो छ यार, के हो क्या ठुलो रहेछ यार, पाकेको छैन जस्तो लाग्छ। ओए कमलाले टोक्यो, लास्टै धेरै रहेछ यार यहाँ त कमला। कोट धेरै यार। सक्नुहुन्छ बारी त पुरै रित्तै थियो के अरे होइन। अब चाहिँ यहाँ मम्मीले काँक्रो साक्रो लिएर आउनुभएको रहेछ। होरी यति छ होइन, चटनी र काँक्रो रहेछ। अनि क्या थियो, अब चाहिँ यो खान्छु मैले। के खाऊँ भइरहेको थियो, काँक्रो छ अघि पनि खाएको थिएँ अलि अलि। अहिले चाहिँ यहाँ थिम छ, अब यो चाहिँ काटेर खान्छु मैले। छ ट्याक्क काटेर। हजुरले नि खाने मम्मी? दुईवटा हुन्छ, दुईवटा चाहिँ खान्छु मैले। चटनी नि लास्ट पिरो खयो त, पुरै हालेँ मैले यहाँ है। चाहिँ हालिसकेँ चटनी हल्का।
कस्तो साउन्ड चाहिँ। साउन्ड चाहिँ। यहाँ मकै ल्याउनु भएर चाहिँ मकै चाहिँ यस्तो छ है, सेतो खाले मकै रहेछ। मम्मीले त्यता छोडाउनु भएको। मैले चाहिँ यति छोडिसकेँ, यता चाहिँ छेमा आएर बस्नु यता। कति गिलास खानुभयो बिहानदेखि अहिलेसम्म ल भन्नु नढाँटी।
म एक पोको दही खाएँ।
ए, एक पोको दहीले यस्तो झ्याउ हुनुभएको?
एक पोको दही खाएँ, यति मकै खाएँ, दुईवटा कोक खाएँ।
दुईवटा कोक खाएँ। बिहानदेखि भात खानुभयो कि भएन?
मैले त 15 दिन भयो भात नखाएको।
हेत्तेरी, आज कति गिलास खानुभयो नढाँटिकन भन्नु ल।
मेरो छोरालाई किन ढाँट्ने, 2 गिलास खाएँ, 2 गिलास खाएँ, 2 गिलास हो क्या? पैसै नभइकन दिन्छन् अर्काले।
पैसा त सकेन नि हजुर त जति। कराई बसाल्नु पर्ने हो, लाइटर यता छ, ट्याक्क ग्यास अन गरेर।
मेरी आमै डुङडुङ कमाएको, ए आमा बसेर बसेर खान्छन् भात।
कराई चाहिँ बसालिसक्यो। मम्मी भुट्नु है, कराई बसालिदिएँ मैले। यहीँ राखिदिउँ। ल भयो, मेरो काम चाहिँ यति नै हो। अब मम्मीले भुट्नुहुन्छ अनि त्यसपछि खाना पकाइदिन्छ। गाइस, मकै भुटेको मकै, आज त मकै नै मकै भयो कि बिहानै बिहानै नि पाइएको थियो होइन। बिहान चाहिँ उता माथिबाटै ल्याउनु भएको मम्मीले। अहिले चाहिँ यो चाहिँ त्यहीँ छ्यामाले दिनुभएको यो मकै चाहिँ, त्यो अहिले उतापट्टि बोल्नु भएको थियो नि, त्यो रक्सी खानुभयो भन्थ्यो नि, हो त्यो छ्यामाले दिनुभएको यो मकै चाहिँ। अब यो मकै चाहिँ भुट्ने हो, बिहान पोलेको खाइयो, अहिले चाहिँ भुटेको। आफ्नो मकै पनि हुन लागिसक्यो, देख्न सक्नुहुन्छ, धेरै छैन मकै यो हुन चाहिँ। अहिले चाहिँ मैले यो भर्याङ हालिसकेँ होइन। अहिले माथिबाट भ्यू देखाउँछु है त तपाईँहरूलाई, त्यहाँ घरको ढलान माथिबाट भ्यू देखाउँछु कस्तो लाग्छ हेर्नु है त। अहिले घरको ढलान माथिबाट यो भर्याङ हालिसकेँ। भर्याङ चाहिँ यस्तो बाँसको छ क्या, यहाँ बाँसको बनाएको यो चाहिँ हो। हिजो बेलुका ठगाएको थिएँ कि मैले, देखाउँछु यतापट्टिको घरहरू सब देखाउँछु मैले माथिबाट, हेर्नुहोस् है त। 3 बजिसक्यो, अब चाहिँ जान्छु माथि, खाजा खान्छु। खाजा खाइसकेपछि चाहिँ अनि माथि गएर देखाउँछु है त भ्यू। टक्क यहाँको चाहिँ माथि बवाल देखिन्छ। अहिले घाम चाहिँ लागिरहेको नि त, चर्को घाम लाग्यो नि त। अहिले चाहिँ जान्न, अहिले एकछिनमा खाजा साजा खान्छु, मकै भुट्नुहुन्छ मम्मीले, मकै खान्छु। अनि त्यसपछि बल्ल जान्छु माथि। अनि माथि गइसकेपछि त्यहाँबाट भ्यू कस्तो देखिन्छ सब देखाउँछु हजुरहरूलाई। बनाइसक्नु भयो, भुटिसक्नु भयो है मकै चाहिँ। मकै अहिले चाहिँ शीतल शीतल हुँदैछ, चिया र मकै खानु भएको। मिठो भएको अहिले जोस। अहिले चाहिँ 4:45 भइसक्यो होइन, टाइम चाहिँ देखाउनु मिल्दैन, मैले यहाँ भर्खर फोनमा हेरेको। अहिले चाहिँ टाइम चाहिँ 4:45 भइसक्यो। अनि देख्न सक्नुहुन्छ भर्याङ चाहिँ छ। अब यहाँबाट चढेर देखाउँछु है त। ट्याकटुक्क घाम पनि हरायो अहिले त। यहाँबाट चढेर देखाउँछु तपाईँहरूलाई तलको भ्यू चाहिँ होइन। अलि डर लाग्ने छ क्या फेरि यहाँ थिम चाहिँ चढ्न चाहिँ अलि होसियार भएर चढ्नुपर्छ, ठाडै छ क्या भर्याङ चाहिँ। यहाँको भ्यू चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ बवाल देखिन्छ है ठाउँ चाहिँ, मकैबारी हो सबै, मकैबारी देखियो। यहाँको रुख त्यही हो है, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ। घाम पनि हराइसक्यो हजुर, घाम पनि हराइसक्यो यहाँ थिम चाहिँ। अब चाहिँ यतैतिर बस्छु म। अब सिरेर उहाँ चलेको देख्नुभयो होला, त्यो हल्लिरहेको नि त होइन। हावा चाहिँ शिर शिर लागिरहेको, अहिले चाहिँ हावा अलिअलि लागिरहेको। एकछिन अरू यतै बस्छु अनि अहिले पछि जान्छु। अब चाहिँ एकछिन बसेर। यत्तिकै बसिरहेको थिएँ, यतातिरबाटै फेरि पानी पर्ला जस्तो भइसक्यो कि, यस्तो झ्याउ छ नि यहाँ। अहिले चाहिँ कति 5 बज्न लागिसक्यो, 5 बजिसक्यो त। पानी पर्न लागिसक्यो उतातिरबाट चाहिँ, कालै भइसक्यो त्यतातिरबाट पानी आउँछ डेन्जर, कालो भइसक्यो मौसम चाहिँ।
हावाहरू पनि चल्यो, म चाहिँ झर्छु होइन। यस्तो ठाडै छ क्या यी झर्ने ठाउँ पनि। त्यही भएर अलिक केयर भएर झर्नुपर्छ हात्ती चाहिँ होइन। यहाँ आइसकेको छ मम्मी, मम्मी। अनि बारीतिर जानुभएको थियो, आउनुभयो। हावाहरू पनि चल्यो है। अब पानी पऱ्यो, पानीको थोपा चाहिँ अनि सक्यो यार, यहाँसम्म पानीको थोपा। गुवाहरू उठाइदिनु पऱ्यो। भर्खरै हावाहरू चलेको थियो, भर्खरै पानी पऱ्यो है। टेन्सन हुन्छ, पानीको थोपा चाहिँ बाटामा झरिरहेको है। भर्खरै पानी पर्ला जस्तो थियो है, डर्र धर्किहाल्यो पानी चाहिँ उतातिरबाट, डेन्जर आएको पानी चाहिँ होइन है। ठिकैको हो, ठुलो नि आएन। यसरी बिजन भइसक्यो। पानी चाहिँ दरर दर्किँदै आयो। चाहिँ यो ढलान तातेर पानी पऱ्यो भने चाहिँ बेलुका ठिक्क यति टाइममा चाहिँ, अहिले 5, 5:30 भयो, ठिक्क यति टाइममा चाहिँ पानी पऱ्यो भने चाहिँ दामी हुन्छ क्या। बेलुका अनि शीतल हुन्छ सुत्दा नि होइन। नत्र त यो ढलान तातेर पानी परेन भने त ढलान तातेर सुत्ने लास हुन्छ, गर्मी हुन्छ होइन। ल आजको भ्लग चाहिँ यति नै हुनसक्छ। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ल भेटौँ है त अब नेक्स्ट भ्लगमा। आज चाहिँ यति नै, हस् त, धन्यवाद।